हेर्ने फिल्म चाहिँ बनाएको छ।
यो जङ्गबहादुर राणाको शासनमा शासनको झझल्को दियो भन्ने सम्पूर्ण दर्शकको भनाइ छ नि।
पहिलाको एरामा लिएर गएको छ यो फिल्मले होइन। त्यही बेलाको फिल्म भयो नि, त्यो बेलामा नि लभ स्टोरी त भइ नै हाल्छ होइन। जारमा एक्सन कमेडी नभए पनि लभ स्टोरी चाहिँ मजाकै छ। त्यो बेलाको नि लभ लभ नै हो, अहिलेको लभ पनि लभ नै हो होइन। सौगात मल्ल र अनुप विक्रम शाहीको एकदमै काम राम्रो छ। उहाँहरू दुईजनाको ट्राइङ्गल लभ स्टोरी पनि रहेछ होइन। केटी चाहिँ त्यो बेलामा पनि कन्फ्युजन नै हुने रहेछ है।
त्यति बेला चाहिँ जङ्गबहादुर राणाको शासन पालामा कुनै व्यक्तिले गल्ती गर्यो भने 5 जना साथी राखेर वीर गोर्खाली खुकुरीले चट्ट छिनाउने त्यसको झझल्को देखायो क्या।
काट्न पाइँदैन।
अबको संसदीय व्यवस्थापन यो कानुन ल्याउने हो कि भन्ने खालको कुरा पो आयो त।
मैले यो फिल्म हेरेर थाहा पाएँ। पहिला पढ्न त पढायो अलि सानै हुँदाखेरि होइन, त्यो फिल्म हेरेर फेरि रिकल भयो। पहिला पहिला चाहिँ जारलाई चाहिँ होइन पञ्चायत बसेरै चट्टै मार हान्ने चलन पनि रहेछ होइन, लखटी लखटी त्यो चिज पनि देखाइएको रहेछ। त्यो चलन चाहिँ अहिले पनि भइदियो हुन्थ्यो।
दाइ, त्यो चलन अहिले पनि भइदिया भए जयकिसन दाइ कति भाग्नुहुन्छ?
मलाई भने मैले काट्थेँ कि मलाई काट्थ्यो त्यो पनि थाहा छैन फेरि होइन। तर अर्काको स्वास्नीलाई आँखा लाउनु नराम्रो नै हो। म कहिले पनि अरूको स्वास्नीलाई आँखै लाउँदिनँ।
हो?
म अरूको गर्लफ्रेन्डहरूलाई नि आँखा लाउँदिनँ। अब
तपाईँको यति धेरै गर्लफ्रेन्ड हुन्छ त कसलाई आँखा लाउनुहुन्छ?
म अरूकोलाई चाहिँ लाउँदिनँ।
सिङ्गललाई?
म भन्छ नि त मान्छेले, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भन्छ होइन। त्यही भएर होइन पुण्यजी,
यता पुण्यजीले अघि नै मुख बिगारिसक्नुभयो भनेपछि केही न केही।
होइन उहाँ र मेरोमा होइन हामी एकदम मिल्ने मान्छे होइन, तर यो मामलामा केटीको मामलामा हामी आकाश जमिनको फरक छ। उहाँ एकदमै के भन्छ पतिव्रता मान्छे, घराइसी मान्छे होइन। म नि
अनि तपाईँलाई यस्तो राम्रो दोस्ती हुँदाखेरि केही कुरा उहाँबाट किन सिक्नु भएन त?
सिक्दैछु त उहाँको, मेरो त गुरु पनि हुनुहुन्छ उहाँ, मैले धेरै इन्टरभ्यूमा भन्छु होइन, धेरै कुरा उहाँबाट सिकेको छु।
हजुर।
यो चिजमा नि बिस्तारै बिस्तारै सिक्दैछु। त्यही भएर आजकल म एकदम सिङ्गल छु।
दाइ, तपाईँले के कुरा चाहिँ सिकाउन चाहनुहुन्छ जय दाइलाई?
होइन, अब जयजी भनेको नेपाली मुभी इन्डस्ट्रिजको एउटा सदाबहार नायक हो।
हजुर।
उहाँको क्रेज कहिल्यै घटेन। मैले अस्ति उपत्यका बाहिर भिजिट गरेको थिएँ, अरू नायकको नामै लिँदैनन्, कि राजेश हमालको कुरा गर्छन् कि उहाँको, होइन। भनाइको मतलब त्यो जेनेरेसनको फिल्म हेरेर हुर्किएको मान्छेलाई जयकिशन बस्नेतजीको क्रेज सधैँ रह्यो। र यो जार फिल्मलाई चाहिँ मैले अत्यन्तै गुड एडमायर गर्न चाहन्छु। यत्तिको फिल्म बन्नुपर्छ। अनुप विक्रम शाही, सौगात मल्लजी, उहाँहरू नेपालको जबरजस्त एक्टर हुनुहुन्छ। एक्ट्रेसको रूपमा अभिनय गर्ने नायिका पनि जबरजस्त हुनुहुन्छ। उहाँले भने जस्तो लभ फरेभर, यो कहिले पनि न आदि छ न अन्त्य छ। यो कहिले सुरुवात भयो नि थाहा छैन। सृष्टिको कारण पनि प्रेम नै हो। र यो खास गरी 1904मा जुन कोत पर्व भयो त्यसको वरिपरिको समयको कथा यसले बुझ्छ र सुगौली सन्धिपछिको परिवेशको नेपाललाई यसले देखाउँछ। र यसमा धेरै चिजहरू छ, जस्तो बाघसँगको लडाइँको जुन यो विशेष खालको भिजुअलाइजेसन छ, मैले बुझेसम्म त्यो आर्टिफिसियल बाघ हो र त्यसको लागि मात्रै 2 करोड खर्च गरिएको भन्ने छ। र जहाँसम्म मलाई लाग्छ यो फिल्ममा धेरै चिजहरू छ। महान साहित्यकार इन्द्रबहादुर राईको कृतिलाई आधारित बनाएर यो फिल्म बनाइएको हो र यसको निर्देशकले पनि काफी मेहनत गर्नुभएको छ। अब यस्तो टाइपको फिल्मको लगानी कति सेक्योर हुन्छ भन्ने कुरा हो, तर इन्टरनेसनल फिल्म फेस्टिभलमा यो एकदमै राम्रो हुन्छ। र जय किशनजीलाई म अग्रिम शुभकामना दिन्छु कि उहाँको महाराज राज फिल्ममा लगायत 9वटा फिल्ममा साइन भइसकेको रहेछ। अब हामी फेरि उहाँ अरूको रिइनिङ भन्छन् के भन्छन्, उहाँको त सधैँ इनिङ हो। उहाँ कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन। फिल्ममा व्यस्त नभए मोबाइल टिभी छँदैछ, मोबाइल टिभीमा भ्याइ नभ्याइ छ। त्यस कारणले गर्दाखेरि यो जार भन्ने फिल्म चाहिँ सशक्तै फिल्म हो।
ओके दाइ, यता अब थोरै तपाईँको फिल्मको कुरा गरौँ न। महाराज धिराजमा साइन गर्नुभयो, जहाँ पल शाह, आर्यन सिग्देल, रमेश उप्रेती अलरेडी साइन भइसक्नु भएको छ होइन? अब कतिको पहिले काम गरिसक्या या फिर अहिले अब इच्छा लागेको होइन, तपाईँलाई कतिको एक्साइटेड हुनुहुन्छ महाराज धिराजलाई लिएर? अनि सुन्नु, पल शाहको एउटा पोस्टरले नै धमाका मचाइसकेको होइन, के हुन्छ होला महाराज धिराज?
मैले पनि साइन गरिसकेँ भनेपछि झन् धमाका मचिन थालिसक्यो, एकदम दुश्मनहरू सलबलाउन थालिसके होइन, सलबलाउन थालिसके, कमेन्ट हेर्दा थाहा हुन्छ होइन।
हेरेको हेरे हो दुश्मन? हजुर।
र महाराज धिराज चाहिँ मैले यो फिल्म खेल्नुको कारण चाहिँ एक त पल शाह, अर्को रमेश उप्रेती दाई, म उहाँको पनि एकदम राजेश हमाल दाई पछिको म उहाँको पनि फ्यान हुँ। त्यसपछि आर्यन सिग्देल र म गाउँले हौँ, हाम्रो तल घर माथिल्लो घर।
हजुर।
तर आर्यन र मेरो अहिलेसम्म एउटा फिल्म पनि थिएन कि, छैन नि।
छैन अहिलेसम्म?
अनि त्यसपछि तिनैजनासँग पहिलोचोटि गर्दैछु। र त्यसपछि यसको स्क्रिप्ट मेरो रोल एकदमै गजबै लाग्यो होइन, किनभने 81 सालमा मैले कुनै पनि फिल्म गरेको थिइनँ, धेरै फिल्म छोडेको थिएँ।
हजुर हजुर हजुर।
त्यो कति रिलिज भयो, कति हिट भयो, कति फ्लप भयो होइन। फिल्म नखेल्दा पनि एकदमै म्यासेज आइरहने कि तपाईँले फिल्म किन नखेला, तपाईँले फिल्म किन नखेला भनेर ल त भनेर 82 सालमा चाहिँ अब फिल्म खेल्ने तर्खरमा छु। यसै क्रममा महाराज धिराज अब एक हप्तापछि सुटिङ सुरु हुँदैछ भने होइन, हाम्रो एनबी महर्जन दाईको आजकी बुहारीको सुटिङ नै भइरहेछ। त्यसै गरी हाम्रो अर्का नायक, हाम्रो चक्लेटी नायक, बडी बिल्डर नायक हाम्रो सबिन श्रेष्ठको पनि फिल्म मैले हिजो मात्र एउटा साइन गरिसकेँ, हाम्रो दिनेशजी खड्का, सबिन श्रेष्ठको होइन। त्यसै गरी थुप्रै फिल्महरू छ होइन। यी पुण्यजीले भन्नुभएको थियो 9वटा फिल्म पुगिसक्यो भनेर, 9वटामा कुराकानी चाहिँ भइसक्यो, 5वटा साइन पनि भइसक्यो, 4वटा गर्नु बाँकी छ होइन। 82 सालमा चाहिँ मलाई इन्टरभ्यूहरूमा भन्दा बढी पनि सुटिङतिर चाहिँ देख्न पाउने भयो।
दाइ, त्यो महाराज धिराज पल शाहको पोस्टर तपाईँलाई आफूलाई सुरुमा देख्दा चाहिँ कस्तो लाग्यो?
यो के रहेछ भन्ने लागिरहेको थियो। त्यो जस्तै अलिकति पल्सालाई अलिकति सुकिनास पल्सा पनि देखाएको छ नाङ्गो होइन, अनि एउटा फेरि राजाको ड्रेसमा पनि छ। स्टोरी के होला भन्ने लागिरहेको थियो। त्यो बारेमा हामीले धेरै इन्टरभ्यू पनि गरेका थियौँ होइन। तर जब मैले स्टोरी सुनेँ, ए यो पो रहेछ भन्ने भयो क्या। म दर्शकहरूलाई के भन्न चाहन्छु भने महाराज धिराज भनेको यो कुनै राजा महाराजाको मात्रै कथा होइन कि, यसमा भिन्नै छ क्या, एकदमै अर्कै। यो एकदम यसको गीत सङ्गीत यति राम्रो छ। मैले स्क्रिप्ट सुन्नुभन्दा अगाडि यसको गीतहरू सुनेको थिएँ कि, मैले धेरै इन्टरभ्यूमा दाबी पनि गरिदिइसकेँ होइन। अहिले पनि यत्रो मिडिया छ, म भन्न चाहन्छु होइन, फिल्मभन्दा अगाडि त गीतहरू आउँछ नि त, गीत ट्रेलर टिजरहरू आउँछ।
हजुर।
गीत आएपछि म भनिदिन्छु होइन, महाराज धिराजको गीतले चाहिँ एउटा क्रान्ति ल्याउने होला सबै गीतले के। म गीत सुनेरै मन्त्रमुग्ध भएर यो महाराज धिराज खेल्नु धेरै कारण क्या, जस्तै अब कलाकार भनिहालेँ, त्यसै गरी जस्तै रमेश दाई, आर्यन, पल होइन, त्यो त भइ नै हाल्यो। यसको निर्माता विराज विष्टले योभन्दा अगाडि राष्ट्रिय एवार्ड जित्न सफल बुलाकी बनाइसकेका मान्छे, त्यसै गरी निर्देशक परीक्षित सेन एकदमै मेहनती मान्छे होइन, सबै टिम मिलाएर गीत सङ्गीत नि राम्रो, कथावस्तु नि राम्रो होइन, त्यो कारणले मैले साइन गरेको छु। त्यसै गरी हाम्रो सबिनवाला फिल्म पनि अहिले नाम नगर्नु भन्नुभएको छ उहाँले चाहिँ होइन, दर्ता टाइटल दर्ता गर्नु पाइन्छ, त्यो झन् फेरि अर्कै टाइपको फिल्म छ होइन। जे होस् 82मा चाहिँ फिल्मतिरै बिजी हुन्छु, खुसी लागिरहेछ।
यो मलाई चाहिँ के लाग्छ भने अब चारवटा स्टारहरूको मल्टी स्टार कास्ट हुने रहेछ महाराज धिराजमा, यसले चार चाँद अवश्य पनि लगाउँछ। फेरि अहिले यो सिनेमाको दुनियाँमा पब्लिसिटी स्टन्टहरू धेरै भयो। जस्तो विपना थापाको फ्यामिलीलाई लिएर उनलाई टर्चर हुने गरी मिडियाबाजी भएको छ होइन। वास्तवमा उहाँ मानसिक रोगी नै हुनुहुँदो रहेछ विपना थापाको हस्बेन्ड। उहाँले लेखेको एउटा स्ट्याटसको आधारमा आग लागिरहेको छ। उता दिपाश्रीले मेरो दिपक भनिन् भनेर अर्कोतिर स्क्यान्डल छ। भन्नाले भण्डाको अन्डा मात्रै कोरालिरहने कि स्तरीयतातिर पनि जाने। मलाई जहाँसम्म लाग्छ अब फिल्म यसरी बनेको छ कि दर्शकहरू हेर्नको लागि हलसम्म हिँडेर होइन कुदेर जानुपर्ने हो। एउटा होइन पाँचवटा फिल्म एकचोटि लाग्छ, प्रतिस्पर्धा पनि कति छ। अब जस्तो अहिले उनको स्वेटरको चर्चा छ होइन, यहाँ भर्खर क्रिसा बहिनी बोल्दै हुनुहुन्थ्यो, उहाँको पिताम्बर त मैले हेर्नै पाएको छैन, भ्याएको छैन होइन।
अहिलेसम्म?
किनभने म त्यस्तो नियमित दर्शक होइन नि त। मैले हेर्ने भनेको ल आइदिनुहोस् भनेपछि जाने हो, यहाँ पनि मलाई बोलाइयो होइन। यसै पनि फिल्म हेर्नको लागि
ओके, फिल्मकै कुरा गर्दा अहिले बलिदानको पनि अब त्यतिकै चर्चा छ, त्यसको टिजर आइसकेको छ, के भन्नुहुन्छ त्यसको बारेमा?
होइन। अब दुईटा जनराको फिल्महरू प्यारलली नेपालमा सदाबहार भयो। एउटा एक्सन, लभ चाहिँ यो जहिले पनि फरेभर विषय हो, तर लभ, सोलो लभको स्टोरी चाहिँ नेपालमा त्यति जमिरहेको छैन। यो पछिल्लो समय पल शाहके माया त्यो शुद्ध लभ स्टोरी फिल्म, तर त्यसको लिटमस टेस्ट त्यति सफल भएन जस्तो भयो। अनि एक्सन जनरा आफैमा अत्यन्तै जोखिमपूर्ण विधा हो, त्यो फ्लप हुन पनि सक्छ, super hit, super duper hit पनि हुनसक्छ। अब बलिदान हेर्दा त नेपाली सोले नै होला जस्तो छ, तर भोलि के हुन्छ त्यसले परिणाम देखिन्छ। र अति महँगो बजेटको फिल्म हुनाले होइन त्यो फिल्मले बढी नै व्यापार गर्नुपर्छ। अब जो मिडियामा बढी पब्लिसिटी भएको छैन त्यसले नोटहरू छापिरहेको छ, उनको स्वेटरको पब्लिसिटी नै देखाएको थिइनँ मैले। अब पूर्णबहादुरको सारङ्गीको पनि चर्चा थिएन। र मलाई जहाँसम्म लाग्छ नेपालमा सबभन्दा सेलेबल भनेको चाहिँ बनाउन जान्नुपर्छ, कमेडी जनराको फिल्मले नै नोट छाप्छ।
यता दाइको के छ बलिदानलाई लिएर टिजर कस्तो लाग्यो?
एकदम टिजर हेरेपछि बवालै लाग्यो। समिर भट्ट भनेको चाहिँ अहिले नयाँ जेनेरेसनमा उसले एउटा यस्तो स्ट्यान्डर्ड सेट गरिदिएको छ कि होइन, अब नयाँ आउने कलाकारहरूलाई होइन, उसलाई भेट्नलाई धेरै गाह्रो हुने नै पर्नेवाला पनि छ, किनभने एकदमै उसलाई एक्सन फिल्ममा पनि होइन अलिकति सुहाउने कलाकार भइदियो अझ मजा आउँछ नि त।
ब्लकबस्टरै हो।
अहिले नयाँ हिरोहरूमा चाहिँ होइन समिर भट्ट चाहिँ एउटा यस्तो कलाकार छ कि होइन, उसलाई एक्सन गरेर पनि सुहाउँछ कि। त्यो मलाई त्यो बलिदानको त्यो जुन ऊ कराउने चिच्याउने अथवा त्यो एउटा त्यो सर्ट छ त्यो हान्ने होइन, साँच्चीकै हानेको जस्तो लाग्ने कि, जस्तै पहिलाको हाम्रो राजेश हमाल दाई भने जस्तै कि।
हजुर
अब एकदम समीरको भविष्य चाहिँ एकदमै उज्जवल छ। मलाई जहाँसम्म लाग्छ बलिदानले पछि समीर नेपालको पहिलो हिरो हुनेछ जसले 1 करोडभन्दा माथि पैसा लिएको छ।
जयजी, त्यहाँ महानायक राजेश हमालको पोस्टरले हामीलाई हेरिरहेको छ।
हेरिरहेको छौँ हाम्रो महानायक राजेश हमाल, नरसिंह, जेठ 9 गते सबले हेर्नु होला।
त्यसको सन्देश के छ भने नरसिंहको लागि आह्वान गरेको जेठ 9 गते।
राजेश
र अन्तिममा जाँदा हाम्रो नेकपा एमालेका मान्य सांसद
केही घर क्रिएटरमा पनि आउँदैछ है, मलाई मनपर्ने कलाकार हुनु।
हजुर।
जय सर, यो हाम्रो स्वान नेमाङजी पनि आउनु भएको थियो क्या, युवा नेता
सांसद,
ए अँ, मैले भेट भएको थिएँ
सांसद, कस्तो लाग्यो उहाँ आउँदाखेरि यो चलचित्र साथ दिनको लागि आउनु भएको छ?
उहाँसँग। मेरो पहिला पनि चिनजान भयो, पहिला पनि भेटघाट हो होइन। उहाँलाई त पहिलो कुरो इलामबाट विजयी हुनुभएकोमा ढिलै भए पनि बधाई, पहिला पनि बधाई दिएको थिएँ होइन। अहिले मेरो भेट भएको थियो, एकछिन कुराकानी भयो होइन। पहिलाभन्दा ह्यान्डसम हुनुभएछ, चक्लेटी हुनुभएछ होइन। धेरै पछि भेट भयो मेरो चाहिँ होइन। उहाँलाई पनि नेपाली फिल्मलाई माया गरेर होइन हलसम्म आइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। किनभने नेताहरूले पनि फिल्म हेर्नु जरुरी छ क्या।
होइन, उहाँले भनिसक्नु अब हामी साथ दिन्छौँ भन्नु हो मान्य सांसद स्वान नेमाङजीले।
हलहरूले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई, नेताहरूले पनि साथ दिनुपर्छ।
दर्शक र।
हलहरू मैले किन भनेको थाहा छ, जस्तै म जहिले पनि फिल्म हलमा फिल्म हेर्न जाँदाखेरि होइन, फिल्म सुरु हुनुभन्दा अगाडि पनि र इन्टरभलमा पनि होइन 50वटा 60वटा एड बज्छ क्या, त्यो दर्शकलाई त्यो झ्याउ लाग्ने गरी क्या होइन। अन्त निर्माताले त पाउँदैन नि त्यो एडको, कि चाहिँ निर्मातासँगले पहल गर्नु पऱ्यो, त्यो हलमा बज्ने एडको निर्माताले नै आउनु पऱ्यो। त्यो एकदम त्यो हाई हाई आउने गरी एड बजाइदिने कि, त्यो पनि अलिकति कन्ट्रोल गरिदिनु हुन मन रहेछ।
ओके
जस्तै फिल्मको ट्रेलर बजायो त ठिकै छ, त्यो नाना भातीको त्यो 15 मिनट 20 मिनट 50वटा 60वटा ट्रेलर हेरेर
हवस् त, धन्यवाद समय दिनुभयो।
दाइ, हललाई पनि त पैसा चाहियो होला नि त एड।
वाक्कै हुने क्या। हलले त हाम्रो फिल्म चलाएपछि आधी त पाइहाल्छ, मर्ने त निर्माता मात्रै हो कि।
ओके दाइ, तपाईँलाई मलाई लास्ट एउटा क्वेसन सोध्नु मन लागेको, अहिले चाहिँ नेपाली फिल्म क्षेत्रमा अलिक मिल्ने समय चल्या जस्तो छ। भर्खरै जितु नेपालको कुरा गर्दाखेरि जितु नेपाल, दिपक राज गिरी र हाम्रो माग्ने दाई तिनजना मिलेको, ए धुर्मुस, तिनजना मिलेको कुरा आइरहेछ होइन?
हेर्नुहोस्, पाँच पाण्डव कि के भन्ने फिल्म बन्दैछ भने एकदम राम्रो हुन्छ।
के हजुर हजुर, पाँच पाण्डव।
उहाँहरूको जुन पहिलाको जोडी थियो 6 गान 6देखिको होइन, फेरि एउटा हङ्गामा मचिन्छ, उहाँहरू मिलोस् भन्ने पनि चाहन्छु म।
दाइ, अब फुट्दाखेरि
पाँच पाण्डवमा 4जना मात्रै कलाकार देखिरहेको छु, 82 सालदेखि मणि खान थालिरहेको छु होइन।
अब के तपाईँ
एकजना मलाई सम्झे नै हुन्छ,
हस् दाइ,
आफ्नै प्रचार प्रसार गरेर।
अब आउने।